नमस्ते सबैजनालाई। म चाहिँ आज यो माघको चिसो जाडोमा खसीको खुट्टीको झोल बनाउँदैछु, सिम्पल मेरो तरिकामा। म चाहिँ अब मलाई कसरी आउँछ त्यसरी बनाउँछु है त। अब मैले सुरुमा कुकर बसालेँ, कुकरमा तेल हाल्छु। तेल तातिसकेको छ। अब चाहिँ तातो तेलमा म जिरा र मेथी फुराउँछु। पहिला चाहिँ जिरा हालेँ मैले, अनि त्यसपछि जिरा अलिकति रातो हुन्छ, त्यसपछि म मेथी हालिदिन्छु। र जिरा र मेथी मजाले फुरिसकेपछि त्यसमा चाहिँ मैले नेक्स्ट अब के हाल्छु भने दालचिनीको पात हाल्छु म चाहिँ। यसरी दुईवटा तिनवटा पात मैले टुक्रा गराएर हालेको। अनि त्यसपछि म यसमा प्याज हाल्छु, प्याज भुट्छु। अनि प्याजलाई मजाले ब्राउन हुने गरी भुट्ने। अनि प्याजलाई चाहिँ ब्राउन हुने गरी भुट्नुपर्छ भनेर मलाई मेरो बुवाले सिकाउनु भएको। अनि त्यसबाट राम्रो स्वाद आउँछ भनेर बुवाले जहिले पनि दाल झार्ने बेलामा प्याज ब्राउन हुने गरी भुट्नुपर्छ भनेर सिकाउनु भएको थियो। अनि यसपछि मैले हाल्छु यसमा खसीको खुट्टा। ल हेर्नुहोस्, यसरी मजाले चलाउने खसीको खुट्टा। अनि यसलाई पनि हल्का, यो सिठी लाउने हो नि त, त्यही भएर धेरै भुट्नु पर्दैन, हल्का एकछिन मात्रै फ्राई गर्ने। अनि अलिअलि अब यो फ्राई भइसकेको छ, रातो रातो भएको छ, हेर्नुहोस् यस्तो दामी भइसक्यो, अहिले यस्तो राम्रो देखिसकेको छ है। अनि अब यसमा म हाल्छु बेसार, अनि हाल्छु नुन स्वादअनुसार। यो चाहिँ अब मैले आफ्नै स्टाइल आफ्नै पारामा हो, त्यही भएर के कति बेला हाल्ने भनेको ठेगान हुँदैन। अनि अब चाहिँ हाल्छु म लसुन, लसुन थिचेर खुर्सानी, अदुवा सबै हालिदिन्छु। हालेर मजाले चलाउने यसलाई। अनि यस्तो देखिन्छ राम्रो, यस्तो राम्रो देखिसक्यो। यसलाई एकछिन मजाले त्यो लसुन अदुवाहरू पाक्न दिने। अनि म यसमा हाल्छु प्याजको टुक्रा, पातहरू। प्याजको पात हालेर पनि फेरि यसलाई एकछिन पकाउने अनि मजाले चलाउने। त्यसपछि म हाल्छु जिरा धनियाँको धुलो। अनि मैले चाहिँ यति 2 चम्चा जस्तो राखेँ। अनि फेरि यसलाई मजाले चलाउने। अनि यसमा राखेँ मैले मिट मसला। मिट मसला राखेपछि छुट्टै स्वाद आउँछ। अनि म यसमा राख्छु रातो धुलो खुर्सानी। अनि फेरि यसलाई मजाले चलाउने। अब हेर्नुहोस् यस्तो राम्रो देखिसक्यो। अब म हाल्छु यसमा टमाटर। टमाटर हालेर एकछिन यसलाई अब मजाले टमाटर गल्ने बेलासम्म पकाउने। अनि टमाटर पनि गलेर पाकिसकेको छ। अब यसमा हामी हाल्छौँ पानी। तपाईहरूलाई कति सुप चाहिएको छ त्यही अनुसार पानी हाल्ने। अनि मजाले चलाएर यसलाई चाहिँ सिटी लगाइदिने। मैले चाहिँ 10 सिटी लगाएको थिएँ। अनि ठिक्क राम्रै पाकेको थियो। 10 सिटी लगाएपछि मजाले सिटी लाग्यो। अनि हाम्रो मासु यस्तो भइसकेको छ। वाउ, मजाले पाक्यो। मेरो त 10 सिटीमा पाक्यो। अनि यसमा माथिबाट हाल्ने धनियाँ। अनि खसीको खुट्टाको सुप रेडी भयो। ल आउनुहोस् है तपाईँहरू पनि खानको लागि मैले बनाएको खसीको खुट्टाको सुप जाडोमा।